नमस्ते। आज हामी एउटा एकदमै शक्तिशाली शब्दको बारेमा कुरा गर्दैछौँ, त्यो हो किन। सुन्दा त यो सामान्य प्रश्न जस्तो लाग्छ, तर यो एउटा यस्तो सोच हो जसले हाम्रो काम गर्ने र जिउने तरिकालाई नै पुरै बदल्न सक्छ। तर सुरु गर्नुभन्दा अगाडि एउटा प्रश्नबारे सोचौँ न। हाम्रो वरिपरि यस्तो किन हुन्छ कि धेरै मान्छेहरू कुनै काम सुरु त गर्छन् तर छिट्टै छोडिदिन्छन्? किन उनीहरू अरूको नक्कल गर्न थाल्छन् अनि अन्त्यमा मूल्य घटाएर मात्र प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा किन पुग्छन्? आज हामी यही रहस्यको जडसम्म पुग्ने प्रयास गर्नेछौँ। हेर्नुस् है, धेरैजसो मान्छेहरू वा कम्पनीहरूले आफ्नो कुरा कसरी सुरु गर्छन्? आफूले के गर्छु भनेर। जस्तै कसैले भन्न सक्छ, म इनड्राइभ चलाउँछु। यो भन्न सजिलो छ, तर यो संवाद गर्ने सबैभन्दा कमजोर तरिका हो। त्यस्तै अर्को उदाहरण हेरौँ, म युट्युब भिडियो बनाउँछु। अब सोच्नुहोस् त, जब सबैले आफूले के गर्छु भन्ने कुरा मात्रै गर्छन्, तब बजारमा एउटा हल्ला मात्रै हुन्छ, कोही पनि खासै फरक देखिँदैन।
अनि अर्को उदाहरण, म कपडाको व्यापार गर्छु। जब कसैले आफूले के गरिन्छ भनेर मात्रै बताउँछ नि, तब उसलाई अरू कसैले पनि सजिलै रिप्लेस गर्न सक्छ। खासै केही फरक छुट्याउनै सकिँदैन, होइन त? आफ्नो छुट्टै पहिचानै बन्दैन।
अनि ठ्याक्कै यहीँनिर साइमन सिनेकको एउटा गजबको भनाइ आउँछ, मानिसहरूले कसैले के गर्छ भनेर किन्दैनन्, उसले त्यो किन गर्छ भनेर किन्छन्। हो, यही विचार नै आजको हाम्रो छलफलको केन्द्रमा छ।
अब धेरैजसोले अपनाउने तरिका कस्तो हुन्छ त? उनीहरू बाहिरबाट भित्रतिर जान्छन्। पहिला के गर्ने भनेर सोध्छन्, त्यसपछि कसरी अरूभन्दा राम्रो गर्ने भनेर सोध्छन्। तर सबभन्दा महत्त्वपूर्ण कुरा किन गर्ने भन्ने त बिर्सिन्छन्। यो तरिकामा केही न केही त पक्कै गडबड छ।
तर जुन शक्तिशाली मोडल छ नि, त्यसले यो प्रक्रियालाई ठ्याक्कै उल्टो बनाइदिन्छ। यसलाई the golden circle भनिन्छ। यहाँ सुरुवात नै किनबाट हुन्छ, आफ्नो उद्देश्य, विश्वास वा कारणबाट। त्यसपछि मात्र आउँछ कसरी, त्यो उद्देश्य पूरा गर्न के के गरिन्छ। अनि सबैभन्दा अन्त्यमा आउँछ के, अर्थात् त्यो उद्देश्यको परिणाम के हो, उत्पादन वा सेवा। ल, अब सिद्धान्तको कुरा त भयो, यसले व्यवहारमा चाहिँ कसरी काम गर्छ त? केही हाम्रै नेपाली उदाहरणहरू हेरौँ न। चिया पसलदेखि युट्युबरसम्म यो किन भन्ने कुराले कस्तो जादु गर्छ।
ल, मानौ दुईवटा चिया पसल छन्। पसल ए को भनाइ छ, ताजा चिया, सफा पसल, मूल्य 25 रुपियाँ। तर पसल बी को भनाइ अलि फरक छ। यो विदेश जान नसकेकाहरूले आफ्नो कथा सुनाउने र सुन्ने ठाउँ हो। यहाँ चियाको मूल्य 30 रुपियाँ छ। अब सोच्नुहोस् त, कहाँ मान्छेहरू केवल चिया खान जान्छन् र कहाँ एउटा समुदायको हिस्सा बन्न। पसल बीले चिया मात्र बेचेन, एउटा भावना बेच्यो।
यो कुरा युट्युबमा पनि ठ्याक्कै लागू हुन्छ। एकजना छ जो भ्युजको लागि अरूको टाइटल र थम्बनेल कपी गरिरहन्छ। केही समय भ्युज आउला, तर ऊ छिटै थाक्छ। अर्कोतिर अर्को युट्युबरको किन एकदम स्पष्ट छ, मलाई सेल्फ हेल्प किताबहरू सरल नेपालीमा बुझाउनु छ। विषय उस्तै भए पनि दर्शकहरू दोस्रो युट्युबरसँग भावनात्मक रूपमा जोडिन्छन्, किनभने उसको उद्देश्य देखिन्छ। अब यो कुरा कुनै जादु जस्तो लाग्न सक्छ, तर होइन। यसको पछाडि त पुरै विज्ञान छ। यो मोडल यति प्रभावकारी हुनुको कारण हाम्रो दिमागको बनावटसँग जोडिएको छ। यो जीवविज्ञान हो।
हाम्रो दिमागका दुईवटा मुख्य भागहरू छन् जसले यहाँ भूमिका खेल्छन्। एउटा हो नियोकर्टेक्स, यसले तर्क, तथ्य र भाषा बुझ्छ। अनि अर्को हो लिम्बिक ब्रेन, यसले भावना, विश्वास र सबैभन्दा महत्त्वपूर्ण कुरा निर्णय लिने काम गर्छ।
अब हेर्नुस् है, जब हामी के र कसरीको कुरा गर्छौँ नि, त्यसले हाम्रो दिमागको तार्किक भाग नियोकोर्टेक्ससँग कुरा गर्छ। तर जब हामी किनको कुरा गर्छौँ, त्यसले सिधै हाम्रो भावना र निर्णय लिने भाग लिम्बिक ब्रेनलाई छुन्छ।
हो, त्यसैले त हामी कतिपटक भन्छौँ नि, मलाई यो कुरा मन पर्यो तर ठ्याक्कै किन हो थाहा छैन। यस्तो किन हुन्छ? किनभने हाम्रो लिम्बिक ब्रेनले निर्णय लिइसक्यो, तर हाम्रो तार्किक दिमाग नियोकर्टेक्सले त्यसलाई शब्दमा व्यक्त गर्न भ्याएकै छैन।
ल, अब सिद्धान्तको कुरा धेरै भयो। अब पालो अभ्यासको। आफ्नो किन कसरी पत्ता लगाउने त? आउनुहोस्, केही सरल तर गहिरा प्रश्नहरू हेरौँ जसले हामीलाई बाटो देखाउन सक्छ।
सबैभन्दा पहिलो प्रश्न आफैलाई सोध्नुपर्ने, समाजमा यस्तो के कुरा छ जुन देखेर एकदमै रिस उठ्छ? अक्सर हामीलाई जे कुराले सबैभन्दा धेरै दुख्छ नि, त्यही नै हाम्रो उद्देश्य लुकेको हुन सक्छ। त्यो समस्याको समाधान नै हाम्रो किन बन्न सक्छ।
त्यस्तै दोस्रो प्रश्न, नेपाली समाजमा कस्तो परिवर्तन आएको हेर्न मन छ?
यो प्रश्नले हामीलाई एउटा ठूलो दृष्टिकोण बनाउन मद्दत गर्छ। यो केवल एउटा काम होइन, एउटा अभियान हो।
र अब सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यदि पैसा नै कमाइँदैनथ्यो भने पनि के यो काम गरिन्थ्यो होला? यदि जवाफ गरिँदैनथ्यो भन्ने आउँछ भने त्यो साँचो किन होइन। साँचो किन सधैँ पैसाभन्दा माथि हुन्छ।
अब अन्त्यमा यो सबै कुराको मतलब के हो त? यो किन यति धेरै महत्त्वपूर्ण छ? केही तितो तर साँचो कुराहरू हेरौँ।
पहिलो कुरा, यदि किन भन्ने कुरा स्पष्ट छैन भने प्रतिभा मात्र भएर केही हुँदैन। त्यो भनेको छोटो करियर हो। प्रतिभाले सुरुवात त गरौँला, तर दौडमा टिकाइराख्ने काम उद्देश्यले गर्छ।
दोस्रो, किन बिनाको सिप। यो त झन सजिलै कसैले पनि रिप्लेस गर्न सक्छ। सिप त धेरैसँग हुन्छ, तर एउटा बलियो उद्देश्यले मात्र कसैलाई इरिप्लेसेबल बनाउँछ।
अनि तेस्रो, किन बिनाको दौडधुप। दिनरात खट्ने तर उद्देश्य नै थाहा छैन भने त्यसको अन्तिम परिणाम भनेकै बर्नआउट हो। जब भित्रबाट ऊर्जा आउँदैन, तब कडा परिश्रम पनि बोझ बन्न थाल्छ।
त्यसैले अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडिदिन्छु। यदि हामीले आफ्नो किन आफैले परिभाषित गरेनौँ भने अरू कसैले हाम्रो लागि गरिदिन्छ र त्यो सायद हामीले चाहेको जस्तो नहुन सक्छ।